जेनजी आन्दोलन पश्चात बनेको मधेश प्रदेश सरकार एक महिना नपुग्दै ढलेको छ। मुख्यमन्त्री जितेन्द्र सात सोनार सोनलले 25 दिनपछि शनिबार विश्वासको मत लिने तयारी गरेको बेला मधेश प्रदेश सभाभित्र नाराबाजी र प्रदर्शन भयो। 10 दलको समर्थन र 57 सांसदको साथ लिएर अघि बढ्नुभएका सोनलले विश्वासको मत लिने कार्यसूची रहेको प्रदेशसभामा नेकपा माओवादी केन्द्रबाट निर्वाचित प्रदेशसभा सदस्य रहबर अन्सारीको विद्रोहका कारण मत परीक्षण बिना नै राजीनामा गर्नु परेको हो। यसमा माओवादीकै अर्का सांसद पूर्व मन्त्री समेत रहेका माला कर्णको पनि साथ रह्यो। नेकपा माओवादी केन्द्रको व्हिप उल्लङ्घन गर्दै विद्रोही सांसदहरूले दलले आलैपालो सिद्धान्त, विचार र राजनीतिक चरित्रको सामान्य नियम समेत पालना नगरेर गठजोड गरेको भन्दै अटेर गरेपछि अन्तत मुख्यमन्त्री सोनलले राजीनामा घोषणा गर्नुभयो।
किया। मैं मुख्यमंत्री जितेंद्र सोनल जो विश्वास के मत के लिए आज हाउस में अनुरोध किया था, आपने विश्वास के मत के लिए ये वातावरण बनाया था। मैं अपने यहाँ जो हाउस का जो परिस्थिति देखा, उस परिस्थिति के हिसाब से मैं अपने मुख्यमंत्री पद से इस्तीफा देता हूं, राजीनामा करता हूं।
गत असोज 29 गते मुख्यमन्त्री नियुक्त सोनललाई जसपा नेपालका 18, जनमतका 13, माओवादीका 9, लोसपाका 8 र एकीकृत समाजवादीका 7 सांसदको समर्थन थियो। त्यसबाहेक नागरिक उन्मुक्ति किसान उर्मिला देवी सिंहको पनि समर्थन थियो। जनमत पार्टीका सांसद त्रिभुवन शाहले जनस्वराज पार्टी रोजेपछि सोनल सरकार धरापमा परेको थियो। यता सोनललाई समर्थन गरेका दलका नेता तथा सांसदहरूले पूर्वाग्राही भएर सभामुखले बैठक सञ्चालन गरेको भन्दै प्रदेश सभा हल बाहिर नाराबाजी समेत गरेका थिए। मुख्यमन्त्री सोनल स्वयंले सभामुख रामचन्द्र मण्डलले विधि अनुसार सदन सञ्चालन नगरेको आरोप लगाउनुभयो।
आपने जिस तरह से हाउस का संचालन किया है, मंत्री परिषद का कोई एक आदमी नहीं और आप हाउस बढ़ा दिए। चलिए, ये भी आपका क्षेत्राधिकार का बात है, आपने इस तरह से एकलौती रूप में हाउस को बढ़ाया, ये कोई नई बात नहीं है। इस सदन संचालन में आपने कई बार ऐसा परिस्थिति को सामना किया है। तो जब मुख्यमंत्री जिसको मत लेना है, जो मत का प्रस्तावक है, वही हाउस में नहीं है और हाउस मत विभाजन के ओर ले गए आप।
मधेश प्रदेश सभामा सबैभन्दा ठूलो दल नेकपा एमालेको 23 र दोस्रो कंग्रेसको 22 सांसद छन्। कंग्रेसका संसदीय दलका नेता कृष्ण प्रसाद यादवले आफूहरूले विपक्षी कित्तामा बसेको र सरकारले लगाएको आरोप जस्तो केही नभएको बताउनुभयो।
नेपाली कांग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो र यो संसदीय व्यवस्थालाई राम्ररी अभ्यास गरेर अगाडि बढेको पार्टी हो। हामी संसदीय व्यवस्थालाई विश्वास पनि गर्छौं र त्यही अनुरूप आज हाम्रो यहाँ उपस्थिति पनि थियो र हाम्रो आचरण पनि थियो। त्यही आचरणलाई हामी अवलम्बन गरेका हो। अब अरूले कुनै हिसाबले कताबाट आरोप लाउँछ उसको कुरो हो, न हाम्रो दलबाट केही उनीहरूलाई कुनै अप्ठ्यारो हामी गर्न खोजेका हो न गरेको हो।
नेकपा एमालेका संसदीय दलका नेता सरोज यादवले मुख्यमन्त्री सोनलले आफै विश्वास समेत लिन नसकेको र विभिन्न बहानामा अन्य पार्टीलाई आरोप लगाएको बताउनुभयो।
अहिलेको निवर्तमान मुख्यमन्त्री मान्य जितेन्द्र सोनलजीले हाउसमा विश्वासको मत प्राप्त गर्नको निम्ति उहाँले आह्वान गर्नुभयो, दलहरूसँग विश्वासको मत माग्नुभयो। त्यसपछि तपाईँको आफ्नो दलले आफ्नो धारणा राखे, त्यसपछि तपाईँको चाहिने प्रक्रिया अगाडि बढ्यो हैन। तपाईँको चाहिने माओवादीका दुईजना सांसदले बोलेको कुरा तपाईँको सबैको सार्वजनिक सञ्जालमा तपाईँको चाहिने पत्र पत्रिकामा आइसकेकै छ। एमाले र काङ्ग्रेसको त्यसमा त कुनै नेगेटिभ भूमिका त छैन, आफ्नो स्टेटमा बस्न त पाइयो नि। हिजो पनि नेपाली काङ्ग्रेस तपाईँको विपक्षमा बसेको हो, हामी पनि हिजो विपक्षमा बसेका छौँ, हिजो सत्ता पक्षमा पनि बसेका छौँ। दुईटै अनुभव हामीसँग छँदैछ। त्यसो भएको कारणले गर्दा हाम्रो कुरा के हो भने सभामुखले त उहाँहरूले आजको दिन पनि जालझेल गर्न खोज्नुभयो। के?
107 सदस्यीय मधेश प्रदेश सभामा हाल 104 सांसद कायम छन्। एमाले, जसपा नेपाल र लोसपाका एक एक सांसद निलम्बनमा छन्। हाल कायम संख्या अनुसार सरकार गठनका लागि 53 सांसदको समर्थन चाहिन्छ। सोनलको प्रतिपक्षमा भएका दलहरूले पनि तत्काल बहुमत जुटाउन सक्ने अवस्था देखिएको छैन। एमालेका 23 र कंग्रेसका 22 तथा बैठकमा अनुपस्थित र त्रिभुवन शाह, राप्रपाका र नागरिक उन्मुक्तिकी विमला अन्सारी एकजुट हुँदा पनि बहुमत पुग्दैन।
कुनै दलले नयाँ सरकार गठनका लागि बहुमत जुटाएर दावी गर्न नसके संसदको सबैभन्दा ठूलो दलको हैसियतमा एमाले मधेस सरकारको नेतृत्व गर्ने सम्भावना छ। शनिबार राति नै मुख्यमन्त्री सोनलको राजीनामा प्रदेश प्रमुखबाट स्वीकृत भइसकेको छ। प्रदेश प्रमुख कार्यालयले अब नेपालको संविधानको धारा 169 को उपधारा 3 बमोजिम अर्को व्यवस्था नभएसम्मका लागि मौजुदा मन्त्री परिषदलाई प्रदेशको मन्त्री परिषदको कार्यभार सञ्चालन गर्न तोकिएको जानकारी पत्रद्वारा गराइसकेको छ। प्रदेश प्रमुख अहिले मधेस प्रदेशमा संविधानको कुन धारा अनुसार सरकार गठन प्रक्रिया अगाडि बढाउने भन्ने विषयमा विमर्शमा हुनुहुन्छ। जनकपुर धामबाट घनश्याम मिश्रको रिपोर्ट।